What's the resurrection?
Resurrection.
Sunday.
Sunday.
बौरी उठाएको आइतबार। तपाईँ हामी यहाँ छौँ नि अहिले, यो उहाँको बौरी उठाएको प्रमाण। आमेन। आज म यहाँ खडा छौँ, म तपाईँ अगाडि यो पुलपिटबाट बाँड्दैछु, परमेश्वरको भजन गाउँदैछु, वर्सिप गर्दैछौँ, तपाईँहरू यहाँ आउनु भएको छ। यही नै हो प्रमाण क्या। मान्छेले ठुलो प्रमाण खोज्नु पर्दैन। येशूलाई परमेश्वर बन्नुलाई ठुल्ठुलो प्रमाण चाहिँदैन, किनकि हाम्रो परमेश्वर भनेको चाहिँ नि त्यो लाइब्रेरीमा गएर, टेस्ट ट्युबमा गएर, केमिकल रिएक्सन गरेर कुन चाहिँ प्रडक्ट आउँछ अनि त्यो चाहिँ मेरो परमेश्वर होइन हाम्रो। That's not our God. Blessed are those who believe me without seeing. नदेखेर पनि विश्वास गर्नेहरू नै के हुन्?
धन्यको।
धन्यका हुन् भनेर परमेश्वर भन्नुहुन्छ। एउटा साधारण उहाँको बौरी उठाइ भएको प्रमाण तपाईँलाई दिँदैछु। अनि यो प्रमाण सुन्दै गर्दा पनि तपाईँलाई मजा लाग्छ। येशूलाई बेरेका लुगा त्यसै पडिरहेको देखे, नमिलाइकन त्यसै पडिरहेको थियो। येशू छैनन्, उहाँ बौरी उठाइसक्नु भएको छ, तर त्यसै लडिरहेको देखे। तर एउटा कुरा चाहिँ त्यहाँ चाहिँ त्यसै लडेको छैन। ह्याङ्करचिफ भन्नुहोस् त, एकदमै राम्रोसँग पचाइकन चाहिँ कहाँ राख्नुपर्छ? But folded together in a place by itself. येशू ख्रीष्टले त्यो छेउमा चाहिँ यसरी छोडेर जानुपर्छ। अब यही नै हो प्रमाण उहाँ बौरी उठ्नु भएको छ। किन भनेर सोध्नुहुन्छ भने उहाँले अरू लुगालाई वास्ता गर्नु, तर रुमाललाई चाहिँ, ह्याङ्करचिफलाई चाहिँ मिलाएर पटाएर उहाँले छोडेर जानु। अनि सबै पत्रुस आएर छक्कै परे, वाह, हाम्रो राजा फेरि पनि आउनु। Amen? That's what a powerful. एउटा काँचो गुर्रो फालेको छ भनेर गएको छ भने चाहिँ बुझ्नु ऊ कहिले फर्केर आउनु, उसले सक्यो भने। तर येशूले त्यस्तो गर्नु भएन, काचा कुचुक फाल्नु भएन। उहाँले असल ढङ्गमा जसरी के अरे त्यो हाम्रो टिस्यु पेपरलाई फोल्ड गरेर टक्कै टेबलको छेउमा राखेर जानुभयो भने चाहिँ नि फेरि पनि हाम्रो मालिक आउँदैछ भनेको छ। भन्नु मतलब येशू जिउँदो उठेर पनि पटाएर पनि उहाँले भन्नुभयो म फेरि आउँछु भनेर।
आमेन, आमेन।
आमेन। यहाँदेखि चाहिएन क्या, यहाँदेखि अरू केही पनि चाहिएन। See, he speak with signs and wonders. उहाँले सानो सानो कुराहरू देखाउनुहुन्छ, तर आत्मिक मान्छेले बुझ्नुपर्छ। अन्त साइमन छक्कै भयो, वाह, हाम्रो राजा त फेरि आउनु रहेछ। आमेन। जोरदार ताली दिनुहोस् न हौ परमेश्वरलाई। हामीलाई ठुल्ठुलो कुराहरू चाहिँदैन क्या, परमेश्वर जिउँदो हुनुहुन्छ, उहाँ फेरि पनि आउनुहुँदैछ। किनकि उहाँले पहिरिनु भएको, उहाँले राख्नु भएको रुमाल फोल्डेड थियो। आमेन। काचाकुचुक पारेर त्यस्तो होइन क्या, मजाले बौरी उठेर पनि मिलाएर पनि राखेर उहाँ बाहिर निस्कनु भएको छ। अनि प्रभुले भन्नुहुन्छ, म फेरि, म मरेको थिएँ, हेर म जीवित छु, म फेरि आउँछु। किनकि अल्फा एन्ड ओमेगा, यानि सुरु र अन्त